घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिगको उपाधि जित्न सफल टिम कुन हो? जनकपुर बोल्ट्स। सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिर, सन् 1924 डिसेम्बर 10 को दिन। सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा छन्? 10वटा। स्ट्यान्डर्ड चार्टर बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? गोरख राणा। झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? 2081 मङ्सिर 23 गते। मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 अवार्ड जित्ने खेलाडी को हुन्? Lionel Messi. Dudhkoshi जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? नाइजेरियाका एडेमोला लुकम्यान। रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री Bhairav Bahadur Thapa. Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्ति को हुन्? प्रोफेसर गोपी उप्रेती। इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको हो? 2081 भदौमा। सङ्घीयतालाई सबल बनाउने रणनीतिसहित 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? 2077-78देखि 2087-88सम्म। संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। युनिभर्स पिस फेडरेसनले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी जीवन। दैवज्ञराज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मान गर्यो? गीतकार कालीप्रसाद रिजाल। काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भएको हो? 2081 पुस 1 गते। भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बमबहादुर कार्की, नरेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी। नेपाल बैंकर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला, 2081 पुस। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिगको उपाधि जित्न सफल टिम कुन हो? जनकपुर बोल्ट्स। सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिर, सन् 1924 डिसेम्बर 10 को दिन। सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा छन्? 10वटा। स्ट्यान्डर्ड चार्टर बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? गोरख राणा। झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? 2081 मङ्सिर 23 गते। मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 अवार्ड जित्ने खेलाडी को हुन्? Lionel Messi. Dudhkoshi जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? नाइजेरियाका एडेमोला लुकम्यान। रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री Bhairav Bahadur Thapa. Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्ति को हुन्? प्रोफेसर गोपी उप्रेती। इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको हो? 2081 भदौमा। सङ्घीयतालाई सबल बनाउने रणनीतिसहित 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? 2077-78देखि 2087-88सम्म।
संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। युनिभर्स पिस फेडरेसनले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी जीवन। दैवज्ञ राज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मान गर्यो? गीतकार कालीप्रसाद रिजाल। काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भएको हो? 2081 पुस 1 गते। भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बमबहादुर कार्की, नरेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी। नेपाल बैंकर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला, 2081 पुस। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती।